दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा एउटा फरक चलचित्र हेर्न पाइने भएको छ। पछिल्लो समय हरेक विधाका चलचित्र निर्माण भइरहेका छन्। मानिसले आफ्नो परिचय बनाउन हरेक काम गरिरहेका हुन्छन्। यसै बीचमा आउन लागेको नेपाली कथानक चलचित्र अञ्जिला यस्तै एउटा विधामा बनेको चलचित्र हो। दर्शकवृन्द, नेपाली महिला फुटबल टोलीका क्याप्टेन अञ्जिला सुब्बाको जीवनशैलीमा निर्माण भएको चलचित्र अञ्जिला नेपाली फुटबललाई मुख्य विषय बनाएर निर्माण भएको चलचित्र हो। चलचित्रमा एक खेलाडीले गरेको सङ्घर्षलाई छर्लङ्ग देखाउन खोजिएको छ भने खेलाडीमाथि हुने राजनीतिलाई पनि चलचित्र मार्फत देखाउन खोजिएको छ। एक खेलाडी सफल हुनका लागि कति सङ्घर्ष गर्नुपर्छ भन्ने यस चलचित्रको मुख्य आशय रहेको छ। दर्शकवृन्द, मिलन चाम्सको निर्देशनमा निर्माण भएको चलचित्र अन्जिलामा दयाहाङ राई, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा, सृजना सुब्बा, अञ्जली सुब्बा लगायतका धेरै कलाकारहरूको अभिनय रहेको छ। यसै चलचित्रबाट नेपाली महिला फुटबलका क्याप्टेन सृजना सुब्बा पहिलोपल्ट चलचित्र खेलेकी छन् भने सृजनाको सङ्घर्षको कथालाई चलचित्र मार्फत देखाउन खोजिएको छ। एउटा सामान्य मानिस सफलताको शिखरमा पुग्न कति सङ्घर्ष गर्नुपर्छ भनेर जान्नका लागि यो चलचित्र हेर्न नभुल्नुहोला। चलचित्र अञ्जिला यही आउँदो फागुन 29 गतेबाट देशका सबै हलहरूमा प्रदर्शनमा आउने भएको छ। एउटा खेलाडी हुनका लागि गरेका सङ्घर्षहरू फागुन 29 गतेबाट देशका सबै हलहरूमा देखाइने भएको छ। हो दर्शकवृन्द, यही आउँदो फागुन 29 गतेबाट देशका सबै हलहरूमा प्रदर्शनमा आउन लागेको चलचित्र अन्जिलालाई हेरेर सबैले माया र साथ दिनुहोला। चलचित्र अञ्जिला सम्पूर्ण परिवारलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले एउटा छुट्टै छाप छोड्न सफल होस्। हवस् त दर्शकवृन्द, आजको सामग्री यति नै। आजको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। तपाईको माया र साथ नै प्रेरणाको स्रोत हो। सधैँ तपाईको मायाको खाँचो छ। सधैँ नेपाली सिनेमा हेर्ने बानी बसालौँ। जय गीत, जय सिनेमा।